सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु, म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। आत्मालोचना गरेर पार्टीमा फर्कन माधव नेपाललाई प्रधानमन्त्री ओलीको आग्रह। आफूसँग बहुमत रहेको दावी गर्दै सरकारको समर्थन फिर्ता लिएर देखाउन प्रचण्डलाई चुनौती। दोस्रो पटक पनि संसद भङ्ग गर्ने बाटोमा अघि नबढ्न प्रधानमन्त्रीलाई काङ्ग्रेस सांसद प्रदीप गिरीको सुझाव। मेरै गोरुको 12 टक्का भन्ने अडान छाडेर राष्ट्रिय सहमतिको चुनावी सरकार बनाउन आग्रह। नेपाली सेयर बजार नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा, लगानीकर्ता लघुवित्त वित्तीय संस्थामा आकर्षित। कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा जनचेतनामूलक अभियान सुरु, स्वास्थ्य र सकुशल यात्राको कामना। र नेपालमा कोरोनाको नयाँ भेरिएन्टको प्रभाव बढ्दो, सोमबार पछिल्लो 3 महिना यताकै सर्वाधिक संक्रमण पुष्टि, अधिकतम स्वास्थ्य सतर्कता अपनाउन विशेषज्ञको सुझाव।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
अब पूरा समाचार। नेपालमा सोमबार पछिल्लो 3 महिना यताकै धेरै कोरोना संक्रमित पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोनाको नयाँ भेरिएन्टको प्रभाव बढ्दै जाँदा संक्रमितको सङ्ख्यासँगै मृतकको सङ्ख्या पनि बढ्न थालेको छ। यस्तो अवस्थामा सरकारले सम्पूर्णमा अधिक स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको छ भने सरकारले पनि अधिक मात्रामा जनस्वास्थ्यको हित हुने कदम चाल्न विज्ञहरूले सुझाएका छन्। हेरौँ एक रिपोर्ट। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट भित्रिएसँगै संक्रमितहरूको तथ्याङ्क उकालो लाग्न थालेको छ। कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या पनि वृद्धि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार सोमबार मात्र 496 जना कोरोना संक्रमित थपिएका छन्। यो संक्रमितको संख्या गत 3 महिना यताकै धेरै हो। यस्तै मन्त्रालयको तथ्याङ्क अनुसार 24 घण्टाको अवधिमा 13 संक्रमितको मृत्यु भएको छ। नेपालमा हालसम्म कुल संक्रमितको संख्या 2,80,524 पुगेको छ। यस्तै नेपालमा कुल मृतकको संख्या 3053 पुगेको मन्त्रालयले जनाएको छ। यसरी संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै जाँदा सरकारले थप सजगता अपनाउन तथा 25 जनाभन्दा धेरै एकै ठाउँमा भेला नहुन आग्रह गरेको छ। यस्तै साँझ 9 बजेपछि रात्रिकालीन होटल, रेस्टुरेन्ट लगायत सेवा बन्द गर्न पनि आग्रह गरेको छ। भौतिक दूरी कायम गर्ने, मास्क, सेनिटाइजरको नियमित प्रयोग गर्ने तथा जथाभावी भिडभाडमा नजान पनि सरकारको आग्रह छ। कोरोनाको नयाँ भेरिएन्ट पहिलो लहरभन्दा घातक भएकाले पहिलेभन्दा अधिकतम सावधानी अपनाउनु पर्ने जनस्वास्थ्यविदहरूको सुझाव छ। नेपालमा हाल वातावरणीय प्रदूषणको मात्रा समेत उच्च रहेका बेला यसै पनि श्वास प्रश्वासमा समस्या देखिने गरेको र त्यसमा पनि कोरोना संक्रमण भएमा झनै विकराल हुने भन्दै सम्पूर्णले विशेष सावधानी अपनाउनु पर्ने बताउँछन् संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी।
यो बिचमा हाम्रो वायु प्रदूषण एक्कासी बढेको छ। वायु प्रदूषण धेरै बढेपछि अब फोक्सोको स्वास्थ्य, श्वास प्रश्वास प्रणालीको स्वास्थ्य त्यसै पनि राम्रो हुँदैन। अनि अझै अब दीर्घ रोगीहरू कोही हुनुहुँदो रहेछ फोक्सोहरू भने उहाँहरूलाई झन् समस्या भइरहेको हुन्छ। अनि त्यो बिचमा फेरि कोरोना भाइरस इन्फेक्सन पनि भयो भने त्यसलाई निको पार्न गाह्रो हुन्छ।
विशेष गरेर छिमेकी मुलुक भारतमा संक्रमित र मृतकको संख्या ह्वात्तै बढिरहेका बेलामा नेपालमा पनि यसको असर केही महिनामा खतराको बिन्दुमा पुग्ने संकेत यसअघि नै सरकारले गरिसकेको छ। त्यसका लागि सरकारले पहिलो लहरबाट पाठ सिकेर सीमा नाकामा कडाई गर्नका साथै अन्य आवश्यक पूर्व तयारीमा सचेत हुनुपर्ने जनस्वास्थ्य विज्ञहरूको सुझाव रहेको छ। अर्को पनि कोरोनाकै प्रसङ्ग। नेपालमा दोस्रो कोरोना भाइरसको नयाँ भेरिएन्टको नयाँ त्रास सुरु भएसँगै सरकारले सुरक्षा सावधानीमा विशेष ध्यान पुर्याउन आग्रह गरिरहेको छ। यसैबीच महानगरीय ट्राफिक प्रहरीले पनि जनताको स्वास्थ्य सुरक्षाका लागि नयाँ अभियान सुरु गरेको छ, जस अन्तर्गत ट्राफिक प्रहरीको चाहना स्वास्थ्य र सकुशल यात्राको कामना भन्ने मूल नाराका साथ जनचेतनामूलक अभियान सुरु गरेको हो। हेरौँ यस विषयमा तयार यो रिपोर्ट।
दोस्रो चरणमा फैलिएको कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै महानगरीय ट्राफिक प्रहरी महाशाखाले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको सहकार्यमा कोरोना भाइरस रोकथाम तथा सुरक्षित बनाउनका लागि जनचेतनामूलक अभियान थालेको छ। ट्राफिक प्रहरीको चाहना स्वास्थ्य र सकुशल यात्राको कामना भन्ने मूल नाराका साथ उक्त अभियान थालनी गरिएको हो। उक्त कार्यक्रममा बोल्दै ट्राफिक महाशाखा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले विश्वमा नै महामारीको रूपमा फैलिएको कोभिड-19 विरुद्ध समयमै सजगता र सचेतना फैलाउन यस जनचेतनामूलक अभियान आजदेखि सुरुवात गरिएको बताए। उनले कोभिड-19बाट यातायात क्षेत्र उच्च जोखिममा रहेकोले बेलैमा सुरक्षाका सावधानी अपनाएर मात्र चलायमान गराउनु पर्ने उनले जोड दिए। सो कार्यक्रममा उपस्थित यातायात व्यवसायीहरू, मजदुर संघ, युनियनका पदाधिकारीहरू, ट्राफिक प्रहरीका उच्च अधिकृत तथा जवानहरूद्वारा सवारी साधनहरूमा यात्रुले देखिने गरी सवारीको ढोका नजिक स्टिकर टाँस गर्नुका साथै पैदल यात्री, सवारी चालक तथा यात्रुहरूलाई सर्जिकल मास्क समेत वितरण गरिएको थियो। कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्र कर्मचार्य र महासचिव सरोज सिटौलाले यातायात क्षेत्रलाई कोरोना भाइरसबाट कसरी सुरक्षित रहने भन्ने सम्बन्धमा आआफ्नो विचार राखेका थिए। आगामी दिनमा पनि यस्ता जनचेतनामूलक कार्यक्रम गर्न ट्राफिक प्रहरीसँग सहकार्य गर्दै अगाडि बढ्न तत्पर रहेको उनीहरूले उल्लेख गरे। सम्पूर्ण चालक, सहचालक तथा यात्रुहरूले अनिवार्य रूपमा मास्क लगाई भौतिक दूरी कायम गरी सवारी साधनको प्रयोग गर्न पनि महाशाखाले विशेष अनुरोध गरेको छ। सवारी साधनमा चढ्दा अनिवार्य मास्कको प्रयोग गरौँ लेखिएको स्टिकर उपत्यकामा चल्ने सम्पूर्ण माइक्रो तथा बसहरूमा टाँस गरिने महाशाखाले जनाएको छ। कोरोना भाइरसबाट यात्रुमाथि हुने जोखिमलाई मध्यनजर गरी उपत्यकाका मुख्य मुख्य बस पार्क एवं भिडभाड हुने क्षेत्रमा नागरिकलाई सचेतना जगाउने तथा सवारी साधनहरूमा हुने भिडभाड कम गराउन महाशाखाले विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ।
सोमबार नेपाली सेयर बजारले नयाँ रेकर्ड कायम गरेको छ। साताको पहिलो कारोबारको दिन अर्थात् आज सेयर बजार 17.20 अङ्कले बढेको हो। सोमबार 1,38,21,573 किता सेयर किनबेच हुँदा 7 अर्ब 61 करोड 8 लाख 28,050 रुपियाँ बराबरको कारोबार भएको छ। आजको कारोबारमा बैंकिङ विकास बैंक, निर्जीवन बीमा कम्पनी, जीवन बीमा कम्पनी, उत्पादनमूलक क्षेत्र, लघुवित्तीय क्षेत्र र म्युचुअल फन्ड लगायतका उपसमूहहरूको कारोबार बढेको छ भने ट्रेडिङ, होटल तथा पर्यटन, हाइड्रो पावर, वित्त कम्पनी लगायतको कारोबार घटेको छ। हेरौँ यसै विषयमा तयार विस्तृत रिपोर्ट।
साताको पहिलो कारोबारको दिन अर्थात् सोमबार सेयर कारोबार मापक नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेप्सेले यसअघिका सबै रेकर्ड तोड्दै नयाँ इतिहास रचेको हो। सोमबार नेप्से परिसूचक 17.20 अङ्कले बढेर 2691.55 अङ्कमा पुगेको छ, जुन हालसम्मकै उच्च बिन्दु हो। नेप्से परिसूचक यसअघि 9 फागुनमा 2640.35 बिन्दुमा पुगेर नयाँ रेकर्ड कायम गरेको थियो। तर नेप्सेले गत मङ्गलबार त्यो उच्च बिन्दुलाई पनि तोड्दै 2674.47 अङ्क पुगेको थियो। गत आइतबारदेखि एक सातासम्म प्राय नेप्सेले नयाँ रेकर्ड कायम गर्दै आएको छ। सोमबार नेप्से परिसूचक वृद्धि हुँदा बैंक, विकास बैंक, वित्तीय, निर्जीवन बीमा, जीवन बीमा, माइक्रो फाइनान्स र म्युचुअल फन्ड समूहका परिसूचक वृद्धि भएका छन्। त्यस्तै होटल र पर्यटन, ट्रेनिङ, जलविद्युत, लगानी समूहका लगानीकर्ताले भने आज 100 भन्दा बढी गुमाएका छन्। आज कारोबारमा आएका 226वटा कम्पनीमा 80,959 पटक कारोबार भएको थियो। कारोबारमा 1,38,21,573 किता सेयर 7 अर्ब 61 करोड 8 लाख 28,050 रुपियाँ बराबरको कारोबार भएको छ। आज 5वटा कम्पनीको सर्किट बिन्दुमा कारोबार भएको छ, जसमा एनआइसी एसिया लघुवित्त, महिला लघुवित्त, छ्याङदी जलविद्युत कम्पनी, ज्योति लाइफ इन्सुरेन्स, सिन्धु विकास ब्याङ्कको 9% भन्दा बढीले मूल्य बढेको छ। सोमबार सबैभन्दा धेरै बढ्नेमा भने लघुवित्त समूह देखिएको छ। यो समूहको सब इन्डेक्स 3.4 64% बढेको छ। अधिकांश लघुवित्त वित्तीय संस्थाहरूको सेयर मूल्य पनि बढेको छ। सोमबार सबैभन्दा बढी कारोबार गर्नेमा एनआइसी एसिया बैंक छ, जसको 24 करोड 32 लाख, नबिल ब्याङ्कको 24 करोड 13 लाख, निफ्राको 21 करोड 36 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। लगानीकर्ताहरूले चैत मसान्तमा बुझाउनु पर्ने ब्याजको पनि समय सकिएको तथा बैंकहरूमा तरलताले गर्दा ब्याज पनि घटेको र अनलाइन कारोबार सुरुवात भएकाले एनआरएन मार्फत लगानी बढ्न थालेकाले नेप्से परिसूचक बढ्न थालेको नेपाल इन्भेस्ट फोरमका अध्यक्ष छोटेलाल रौनियाले बताए। तेस्रो त्रैमासमा बैंकहरूले माइक्रो फाइनान्सको सेयर बिक्रीबाट राम्रो आम्दानी गरेकाले नाफा सुधारिएकाले पनि बजारमा सकारात्मक असर देखिएको उनको भनाइ छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद प्रदीप गिरीले दोस्रो पटक पनि संसद भङ्ग गर्ने बाटोमा अघि नबढ्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। सांसद गिरीले शकुनीले जसरी दोस्रो पटक पासा फाल्ने काम नगर्न प्रधानमन्त्रीलाई आग्रह गरेका हुन्। सांसद गिरीले मेरै गोरुको बाह्रै टक्का भन्ने अडानबाट पछि हटेर प्रधानमन्त्रीले सबै विकल्पहरूमा गम्भीर छलफल र परामर्श गरी निर्वाचनमा जाने भए पनि राष्ट्रिय सहमतिको चुनावी सरकार बनाउन लाग्नुपर्नेमा पनि जोड दिएका छन्। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद प्रदीप गिरीले दोस्रो पटक पनि संसद भङ्ग गर्ने बाटोमा अघि नबढ्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकको विशेष समयमा बोल्दै शकुनीले जसरी दोस्रो पटक पासा फाल्ने काम नगर्न प्रधानमन्त्रीलाई आग्रह गरे। उनले शकुनीले जस्तो दोस्रो पटक पासा फ्याँकेर संसद विघटन गर्ने दिशामा अघि नबढ्न प्रधानमन्त्रीलाई सुझाव समेत दिए। उनले संसदलाई पूरा कार्यकाल काम गर्न दिने अवस्था सृजना गर्न आग्रह गरे। राष्ट्रिय नीतिलाई आफ्नो तजबिजको कुरा नमानिकन संसदका प्रत्येक पार्टीले उठाएका र नागरिक समाजले उठाएका ज्वलन्त सवाललाई सम्बोधन गरी नयाँ उचाइ प्राप्त गर्न पनि संसद गिरीले सुझाव दिए।
शकुनीले पासा फ्याँके जस्तो दुबारा पासा फ्याँकेर, शकुनीले दुईपल्ट पासा फ्याँकेको थियो। एकपल्टको पासालाई द्रौपदीको प्रत्युत्तरले निरस्त गरेको थियो। दुबारा पासा फ्याँकेर फेरि पाण्डवलाई जङ्गल पठाए जस्तो संसद विघटन गर्ने दिशामा कृपया नगइदिनुहोस्।
व्यवस्था र व्यक्ति फरक कुरा भएको भन्दै व्यवस्थामा भएका त्रुटिलाई व्यक्तिले सही नियतका साथ परिष्कार र परिमार्जन गर्नुपर्नेमा प्रधानमन्त्रीले संसद नै भङ्ग गरेको सांसद गिरीको टिप्पणी छ।
जुन भावनाले हामीले प्रधानमन्त्रीको चुनाव गराउने एकाधिकारलाई अस्तिको संविधानमा निरस्त गरेको थियौँ, त्यसलाई ध्यानमा राख्दै संसदलाई पूरा कार्यकाल चल्न दिउँ।
शनिबार काठमाडौँमा आयोजित नेपाल उद्योग वाणिज्य महासङ्घको 55औं वार्षिक साधारण सभा तथा उद्योग वाणिज्य दिवसको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संसदको अङ्कगणितलाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्न खोजिए शकुनीका गोटी नै फ्याँक्ने बताएका थिए। सोही कुराको स्मरण गर्दै सांसद गिरीले प्रधानमन्त्रीले सभामुखलाई समेत विश्वासमा लिन नसकेको भन्दै विभिन्न समयमा र परिस्थितिका राजनैतिक असन्तुष्टिहरू थपिँदै आएर चरम राजनैतिक सङ्कटको रूपमा देखा परेको टिप्पणी गरे। अरूलाई दोषारोपण गर्नुभन्दा आफै भित्र चिन्तन गरेर सङ्कटको घडीमा सबै एक भएर राष्ट्रिय सहमतिका साथ अघि बढ्नुपर्नेमा उनले जोड दिए। म मेरै गोरुको बाह्रै टक्का भन्ने अडानबाट पछि हटेर सबै विकल्पहरूमा गम्भीर छलफल र परामर्श गरी निर्वाचनमा जाने भए पनि राष्ट्रिय सहमतिको चुनावी सरकार बनाउन लाग्नुपर्नेमा सांसद गिरीले जोड दिए।
म मेरै गोरुको बाह्रै टक्का भन्ने पक्षमा छैन, मैले नै भनेको मान्नुपर्छ भन्ने छैन र मलाई शङ्का छ हाम्रा शीर्षस्थ मानिस, मुलुकका सबभन्दा प्रभावशाली मानिस, मुलुकको सबभन्दा बलियो मानिस, प्रधानमन्त्री भन्न चाहन्न, भन्दै हुनुहुन्छ कि मै ठिक छ, मेरो कुरा सबै तिमीहरू मान। यो भन्दाखेरि हामी मै देश हो, मै पार्टी हो भन्नेको अवस्थामा पुग्छौँ।
सांसद गिरीले 2047 सालको जस्तो संविधान वा चुच्चे नक्सा जस्तो अवस्था संविधानको नबनाउन ध्यानाकर्षण समेत गराएका थिए।
दर्शकवृन्द, अब आजको टप वान न्युजको पालो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आत्मआलोचना गरेर पार्टीमा फर्कन पार्टीका नेता माधव कुमार नेपाललाई आग्रह गरेका छन्। तर पार्टी ध्वस्त हुने गरी अग्रसर देखिएका खण्डमा ठिक पार्न पनि आफू पछि नपर्ने ओलीको चेतावनी छ। यस्तै सरकारको समर्थन फिर्ता लिन मन लागे लिएर जान नेकपा माओवादी केन्द्रलाई प्रधानमन्त्रीले चुनौती दिएका छन्। उनले आफूसँग बहुमत भएकाले अहिले नै राजीनामा दिन आवश्यक नरहेको समेत प्रश्न पारेका छन्। हेरौँ एक विशेष रिपोर्ट। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आत्मआलोचना गरेर पार्टीमा फर्किन नेता माधव कुमार नेपाललाई आग्रह गरेका छन्। नेपाल उत्पीडित जातीय मुक्ति समाजको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेता नेपाल सच्चिनुपर्नेमा जोड दिएका हुन्। माधव नेपालजी आएर काम गर्नुहुन्छ भने अहिलेसम्म गरेका अपराधपूर्ण कामको आत्मआलोचना गर्नुहोस्, कार्यक्रममा प्रधानमन्त्री ओलीले भने। तर नेता नेपाल पार्टीलाई ध्वस्त पार्न अग्रसर भएमा उनलाई ठिक पार्न पनि आफू पछि नपर्ने उनको चेतावनी छ।
म उहाँहरूलाई अहिले पनि भन्न चाहन्छु, पार्टीबाट उहाँहरूले यति उपद्रव गर्दा पनि निष्कासन गरिएको छैन। आत्मालोचना गरेर फर्केर आउनुहोस्, आफ्नै पार्टी हो, आउनुहोस्, तपाईँहरूलाई आफ्नै पार्टीको रूपमा व्यवहार गरिन्छ। गल्ती महसुस गरेर आएर पार्टीमा काम गर्न बिना भेदभाव दिइन्छ, तर गुटबन्दी चल्दैन।
यस्तै प्रधानमन्त्री ओलीले आफूसँग संसदमा बहुमत रहेकाले राजीनामा नदिने पनि दोहोर्याएका छन्। उनले कार्यक्रममा आफूलाई प्रधानमन्त्रीबाट हटाउन मन भए समर्थन फिर्ता लिन समेत प्रतिपक्षी दल तथा सत्ता साझेदारीमा रहेको दल माओवादी केन्द्रलाई चुनौती दिएका छन्। उनले आफूसँग बहुमत रहेको जिकिर गर्दै हटाउन मन भए सहमति फिर्ता लिन चुनौती दिएका हुन्।
समर्थन किन गरिरहन्छौ, फिर्ता लैजाऊ। केही पनि गर्न नसक्ने राजीनामा देऊ, राजीनामा देऊ। मसँग बहुमत छ, बहुमतको सरकार छ, म किन राजीनामा दिन्छु? बहुमतको सरकार छ। अब बहुमतबाट हटाउन मन छ भने फिर्ता देऊ, लैजाऊ। चाहिया छैन तिम्रो समर्थन, लैजाऊ।
आफू समर्थन फिर्ता लिएर केही गर्न नसक्ने तर राजीनामा माग्ने प्रचण्डको शैली हरुवा अभिव्यक्ति भएको भन्दै ओलीले माओवादीको समर्थन आफूलाई नचाहिएको प्रश्न पनि पारे। प्रधानमन्त्री ओलीले प्रचण्डले समर्थन फिर्ता नलिई काङ्ग्रेस र जसपा गुहार्दै हिँडेको र उनै प्रचण्डलाई एमालेकै माधव नेपाल पक्षले साथ दिइरहेको आरोप समेत लगाए। उनले कसैको धाक धक्कुसँग आफू नडराउने समेत स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुनर्स्थापनाले राजनीतिक अस्थिरता ल्याएको र संसदले काम गर्न नसक्ने अवस्था सिर्जना भएको पनि बताए। अदालतको फैसला आफूहरूले माने पनि यो संसदबाट पार नलाग्ने र नयाँ सरकार पनि बन्ने अवस्था नरहेको दावी समेत प्रधानमन्त्रीको थियो। कार्यक्रममा प्रतिपक्षी दल काङ्ग्रेसका नेताहरू पनि संसद विघटनको विकल्प छैन भनेर चुनावको पक्षमा उभिएको भन्दै ओलीले माओवादी र माधव नेपालहरू चुनावबाट भागिरहेको आरोप पनि लगाएका छन्। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।